नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालबाट म प्रस्तोता नारायण अस्ती। दिनेश एफएम 93.8 मेगाहर्जको बिहान 7:30 देखि 8:15 सम्म दिन हो। हप्ताको सातै दिन यो कार्यक्रम आउने गर्छ र यस कार्यक्रममा हामीले विभिन्न विषयमा प्रश्न गर्ने, बहस गर्ने, संवाद गर्ने, छलफल गर्ने गर्दै आइराखेका छौँ। मैले हिजो आफ्नो फेसबुक स्टेटसमै लेखेको थिएँ, म हिजो भोलि निसर्ग हस्पिटल अथवा अस्पतालको बारेमा कुराकानी गर्नेछु र त्यसका लागि मैले दुईजना व्यक्तित्वलाई निम्ताइसकेको छु, यहाँहरूलाई पनि जानकारी छ। मसँग आज अस्पताल सञ्चालक समितिका अध्यक्ष तीर्थराज पन्त हुनुहुन्छ भने अस्पतालमै कार्यरत सर्जन डाक्टर मिराज आलम अन्सारी दुवैजना हुनुहुन्छ। दुवैजना यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद धन्यवाद।
कुरा चाहिँ हिजो मात्रै कञ्चनपुरका भिनपा भीमदत्त नगरपालिका वार्ड नम्बर 12 का 50 वर्षीय मदन सिंह भण्डारीको पित्तथैलीको शल्यक्रिया गरिसकेपछि उहाँको निधन हुन पुग्यो र त्यसपछि उहाँका आफन्तहरूले अस्पतालमा अलि तनावको वातावरण सिर्जना गरेका थिए। त्यो विषयवस्तुमा मैले चाहिँ केन्द्रित भएर छलफल गर्नेछु र सर्वप्रथम मैले तीर्थराजजीलाई सोधेँ, यो सरकारी हस्पिटल हुँदाहुँदै तपाईँहरूलाई निजी स्तरबाट ठुलो धनराशिको लगानी गरेर अस्पताल नै खोल्नुपर्छ भन्ने कुरा केले गर्दाखेरि यहाँ चाहिँ त्यो बिन्दुमा पुग्नुभयो?
अब सरकारी हस्पिटल भनौँ न, यो हाम्रो प्रदेश नम्बर 7 मा जुन सरकारी हस्पिटल एउटै सेती र भनौँ न सेती अञ्चलमा र महाकाली अञ्चलमा दुईटा सरकारी अस्पतालहरू अलि ठुलो थियो। त्यसमा पनि सेती अञ्चलको सरकारी अस्पतालमै सबै कुराहरू निर्भर थियो, स्वास्थ्य निर्भर थियो। 9 जिल्लाकै केन्द्रबिन्दु, 9 जिल्लाकै बिरामीहरूको भनौँ न सम्पूर्ण बिरामीहरूले आएर त्यो ठाउँमा स्वास्थ्य सेवा लिने एउटा गन्तव्य भएकोले त्यहाँका जुन मेन पावर छन्, त्यहाँको जुन क्यापेसिटी छ त्यो हस्पिटलको, त्यसले थेग्न नसकेको अवस्था थियो धनगढीमा। र यहाँका मानिसहरूले, यहाँका जनताहरूले एकदमै भनौँ न यो स्वास्थ्यको लागि एकदमै गाह्रो थियो उहाँहरूलाई, बाहिरतिर जानुपर्ने अवस्था, बाहिर इन्डियातिर जानुपर्ने अवस्था, नेपालमै जानुपर्ने अवस्था भएको हुनाले हामीलाई चाहिँ यहाँ होइन, यो ठाउँमा अलिकता सुविधा सम्पन्न अस्पतालहरू खोल्नुपर्छ भनेर यो ठाउँको लागि भनौँ न हामीले एउटा टिमले, सम्पूर्ण टिमले यो सुरुवात गरेका थियौँ निसर्ग हस्पिटल।
निसर्ग हस्पिटलको स्थापना गर्दाखेरि यहाँहरूको एउटा टिम छ, त्यसले ठुलो धनराशि लगानी गरेको छ र त्यसबाट डाक्टर साहब, हस्पिटलबाट अहिले प्रवाह हुने सेवा सुविधाहरू के कस्ता रहेका छन्?
हजुर, त्यसमा विभिन्न किसिमका डिपार्टमेन्टहरू छन् हैन। सुरु जस्तै कि सर्जरी डिपार्टमेन्ट छ। सर्जरी डिपार्टमेन्टमा चाहिँ हामी दूरबिनबाट हुने पित्तथैलीको अपरेसन अनि एपेन्डिक्सको अन्य समान अनि अरू अपरेसनहरू, आन्द्रा फुटेको, आन्द्रा बेरिएको, हाइड्रोसिल, हर्निया, सामान्य जति पनि अपरेसन हुन्छन् प्रायःजसो सबै गरिराखेका छौँ। त्यसपछि गाइनी अपरेसनहरूमा चाहिँ हामीले नयाँ नयाँ एडभान्समेन्ट सर्जरीहरू, ल्याप्रोस्कोपिक सर्जरीहरू अनि हिस्ट्रेस्कोपी जुन चाहिँ सुदूरपश्चिम र मध्यपश्चिममा समेत नभएको चाहिँ हामीले सुरु गरिसकेका छौँ होइन। त्यस्ता अपरेसनहरू सिएस त डेली भइराखेका छन्। यो तपाईँको इन्फर्टिलिटीको पनि सेवाहरू अलिअलि सुरुवात भइसकेको छ त्यसमा। त्यस्तै यो अर्थोपेडिक्समा स्पाइन सर्जरी हो जुन चाहिँ धनगढीमै धेरै नहुने सर्जरीहरू, यसको लागि काठमाडौँतिर, नेपालगञ्जतिर या इन्डियातिर जानुपर्ने हुन्थ्यो, त्यो सर्जरी सुरु भयो। त्यसबाहेक फेरि हाम्रो आइसियु जुन नेपालकै one of the best ICU सेटअपको हिसाबले भेन्टिलेटरहरू जुन चाहिँ राम्रा ठुला हस्पिटलहरूमा हुन्छन् त्यस्ता भेन्टिलेटरहरू हामीले ल्याएर चाहिँ त्यो आइसियुको सेटअप भेन्टिलेटरको सहित, त्यसपछि पिडियाट्रिक्स सेवाहरूमा चाहिँ एनआइसियुको सेवा जुन चाहिँ सुदूरपश्चिममा कहीँ पनि थिएन, त्यहाँ 14 बेडको एनआइसियुको सेवा पनि सुरु गरेका छौँ। त्यसबाहेक अन्य इमर्जेन्सी सेवाहरू थुप्रै सेवाहरू सुरुवात छ अनि अन्य पछि पनि गर्ने हस्पिटलले बाचा लिएको छ, त्यो गर्छ होला भविष्यमा।
यो चाहिँ सरकारी अस्पताल होस् अथवा प्राइभेट हस्पिटलमा बिरामीहरू उपचार गर्न आउनुहुन्छ। अब त्यो शल्यक्रिया लगायतका विभिन्न उपचारहरू हुने क्रममा कहिलेकाहीँ बिरामीको मृत्यु नै हुने कुरा हुन्छ र हिजो पनि तपाईँको भीमदत्त नगरपालिका कञ्चनपुरका 50 वर्षीय मदन सिंह भण्डारीको पित्तथैलीको शल्यक्रिया तपाईँहरूले दूरबीन विधिबाट गर्नुभयो भन्नुभएको छ। त्यो निधन त्यसपछि यो शल्यक्रिया भइसकेपछिको केही घन्टापछि तपाईँहरूले 8-10 घन्टा नै भन्नुभएको छ, त्यसपछि मृत्यु भयो भन्नुभएको छ। यो चाहिँ केस आफैमा चाहिँ कस्तो थियो? त्यो मदन सिंह भण्डारीजीको केस कस्तो थियो?
मदन सिंह कम्प्लिकेटेड थिएन, अपरेसन त धेरै सिम्पल र क्लिन कट सर्जरी थियो उहाँको होइन।
कम्प्लिकेटेड थियो?
उहाँ चाहिँ सुरुमा आउनुभएको हो 4 महिना 26 गते होइन। उहाँ चाहिँ सामान्य पेट दुखाइ भएर आएको हो होइन। अनि त्यसपछि फिजिसियन डक्टरले निसर्ग हस्पिटलमा हेर्नुभयो, उहाँले अल्ट्रासाउन्डको लागि पठाउनु भयो। त्यसमा उहाँको पित्तथैलीमा पत्थरी देखियो। अनि त्यसपछि फिजिसियन डक्टरले म कहाँ रेफर गर्नुभयो। अनि मैले हेरेँ, अनि उहाँलाई चाहिँ अब यसको विकल्प चाहिँ पित्तथैलीको अपरेसन नै गर्नुपर्छ भनेर उहाँलाई मैले सुझाव दिएँ। अनि त्यतिखेर उहाँ प्रिपेयर भएर आउनुभएको थिएन। अनि त्यसपछि 10-12 दिनपछि प्रिपेयर भएर आउँछु भनेर उनी 2 गते हामी कहाँ 10 बजे हस्पिटलमा पुग्नुभयो होइन। 10 बजे पुगेर त्यहाँ उहाँ भर्ना हुनुभयो। उहाँको अब अपरेसन, कुनै पनि अपरेसन गर्नुभन्दा अगाडि हामी चाहिँ सबै सम्पूर्ण प्रक्रिया, अब रगत जाँच भयो, इसिजी भयो, अब बिरामी पहिला मेडिकल्ली अपरेसनको लागि फिट छ कि छैन भनेर सम्पूर्ण जाँचहरू गराउँछौँ। त्यो सबै जाँचहरू भयो। त्यसपछि एनेस्थेसियाको डक्टरले चाहिँ प्री एनेस्थेटिक चेकअप, यो बेहोसी गर्नको लायकको छ कि छैन भन्ने कुरा चेक गर्नुहुन्छ, त्यो पनि चेक भयो। सबै कुरा ठिकै थियो उहाँको। अपरेसन हामीले 3, 3:15 बजीतिर उहाँको गऱ्यौँ। अपरेसनमा पनि कुनै पनि त्यस्तो समस्या देखिएन। अनि जुन जुन जे जे गर्नुपर्ने थियो सामान्य किसिमको अपरेसन थियो।
यहाँहरूले 3 गते 2 गते
2 गते 3:15 बजीतिर अपरेसन गरेको हो उहाँको होइन। अनि त्यसपछि अपरेसनमा म्याक्सिमम् आधा घन्टादेखि 40 मिनट जति लागेको थियो होला। अनि त्यसपछि अब कुनै पनि डक्टरले अब यस्तो ठुलो अपरेसनहरूमा सम्पूर्ण बेहोस गरेर गर्ने अपरेसनहरूमा जबसम्म बिरामीलाई होस आउँदैन तबसम्म बिरामीलाई पोस्ट अपरेटिभ वार्डमा सार्दैन बेहोसीको डक्टरले। उहाँलाई तुरन्त होस पनि आयो। अपरेसन गरेको विदिन 5-10 मिनट्सभित्र नै उहाँ चाहिँ होसमा आउनुभयो अनि पोस्ट अपरेटिभ वार्डमा सारियो। अनि केही बेरपछि ऊ पूर्ण रूपमा उहाँ चाहिँ होसमा आउनुभयो। अनि त्यसपछि उहाँको ब्लड प्रेसर अनि जे जे उहाँको शरीरको जुन फङ्सनिङ थियो त्यो सबै नर्मल थियो उहाँको। राति 9 बजे 10 बजे 12:30 बजेसम्म उहाँले आफ्नो भतिजोसँग कुरा पनि गर्नुभएको छ। उहाँको भतिजो आउनुभएको थियो लिनको लागि कुरुवा भएर। अनि ब्लड प्रेसर उहाँको नर्मल, उहाँको पल्स रेट नर्मल, उहाँले मजाले कुरा गरिराख्नु भएको छ। तर 1:30 बजे 1:15 1:30 बजेतिर उहाँलाई अब पिसाब गर्न मन लाग्यो। उहाँ पिसाब गर्न मन लाग्दाखेरि उहाँ जुरुक्क उठ्दाखेरि चाहिँ एकैचोटि छातीमा उहाँलाई पेन भयो भन्ने जस्तो कम्प्लेन गर्नुभयो उहाँले। अनि उहाँ छाती समातेर बस्नुभयो होइन। त्यसपछि हामीहरू त्यो हस्पिटलमा चाहिँ 2 जना मेडिकल अफिसर 24 आवर्स हुन्छन्। अनि मेडिकल अफिसरले आएर हेर्दाखेरि उहाँलाई चाहिँ तुरन्त अब त्यतिखेर गर्नुपर्ने आफ्नो इमर्जेन्सी सर्भिस डक्टरले गर्नुभयो। अनि त्यसपछि मलाई कल गर्नुभयो। मैले चाहिँ क्रिटिकल केयर म्यानेजमेन्टको डक्टरलाई बोलाएँ। अनि साथमा चाहिँ यो डक्टर, फिजिसियन डक्टर जो मुटु सम्बन्धी पनि हेर्छन् उहाँलाई पनि बोलाएँ। उहाँहरूले सबै हेर्दाखेरि उहाँको एकदमै खलथली पसिना आइराखेको, खुट्टाहरू चिसो हुन थालेको, ब्लड प्रेसर डाउन हुन थालेको, सास फेर्न एकदमै सफोकेसन जस्तो भएको, त्यो सम्पूर्ण हेर्दाखेरि उहाँलाई हेर्दाखेरि चाहिँ यो अब हार्ट एट्याककै लक्षण जस्तो पनि देखियो उहाँलाई। अब उहाँहरूको जुन कुरा आयो, म मेरो सम्बन्धी हार्ट एट्याक त पर्दैन, तर तैपनि उहाँहरूको कुराहरू सुन्दाखेरि हार्ट एट्याकले गर्दा नै यस्तो हुन्छ भन्ने जस्तो उहाँहरूले कुरा गर्नुभयो। उहाँहरूले फेरि चाहिँ सिपिआर गर्नुभयो, धेरै उहाँहरूले म्यानेजमेन्ट गर्ने कोसिस गर्नुभयो, भेन्टिलेटरमा पनि राख्नुभयो। 4 बजेर 50 मिनटमा उहाँ चाहिँ बाँच्न सक्नु भएन, हामी बचाउन सकेनौँ, डेथ भयो। अनि 5 बजे उहाँको भतिजो र उहाँको अरू कोही 2 जना आएको थिए, उहाँलाई चाहिँ हामीले डेथ डिक्लेयर गरिदियौँ।
त्यो क्रममा जस्तो बिरामीलाई कुरुवासँग भेट्न दिइएन भन्ने कुरा पनि गरिएको थियो, त्यस्तो थियो र?
अब यस्तो छैन, अब कुरुवालाई अब कसरी भेट्न दिने, यहाँ हामी पुरै म्यानेजमेन्ट गरिरहेछौँ। कुरुवाको सामुन्ने म्यानेजमेन्ट गर्नु हाम्रो एउटा टिम हुन्छ, एउटा कोठा हुन्छ म्यानेजमेन्ट गर्ने। अनि त्यो कोठामा चाहिँ कुरुवालाई त हामी कुनै पनि केसमा, चाहे उहाँकै केस
अपरेसन गरिसकेपछि कुरुवा सँगसँगै हुनुहुन्थ्यो, जब हार्ट अट्याक आयो भनेर भनिराख्नु भएको छ, त्यसपछि तपाईँहरू जुन चाहिँ त्यो भेन्टिलेटरमा राखिसकेपछि उहाँलाई त्यो वातावरण दिन कसैलाई पनि दिन सकिँदैन।
त्यो त अब कसैलाई पनि दिन सकिँदैन, त्यो त उहाँको केसमा मात्र होइन, अरू केसहरूमा पनि भयो भने हामी चाहिँ भेट्न दिँदैनौँ। त्यसमा इन्फेक्सनको कुरा आउँछ, थुप्रै कुराहरू आउँछन् जुन चाहिँ बिरामीको भिजिटरको अगाडि चाहिँ गर्न सकिँदैन त्यो कुराहरू।
तीर्थजी, जस्तो यो यस्तो समस्याहरू सरकारी अस्पतालमा पनि आउँछ, बिरामीको आफन्तले जब बिरामी को मृत्यु अथवा निधन भइसकेपछि विभिन्न किसिमको आन्दोलनहरू गर्ने, तोडफोड गर्ने कुराहरू गरिराखेको हुन्छ र हिजो तपाईँको त्यहाँ पनि एक किसिमको चाहिँ अलि तोडफोड गर्ने प्रयासहरू गरिए। यी घटनाहरूको म्यानेजमेन्ट गर्दाखेरि, व्यवस्थापन गर्दाखेरिका चुनौतीहरू के हुन्छन् तपाईँहरूका?
अब व्यवस्थापन चुनौती गर्न त एकदमै गाह्रो छ। म सर्वप्रथम त के अरे तपाईँको आज यो दिनेश एफएमबाट नै म के भन्न चाहन्छु भने यस्ता घटनाहरू प्राइभेट अस्पतालमा, सरकारी अस्पतालमा, जुनसुकै हस्पिटलमा घटनाहरू घटे तापनि यसको के छ भने मृतकलाई त दुःख, जुन घरमा जुन मान्छे मरेको हुन्छ त्यो परिवारलाई त दुःखको कुरा नै हो, हैन? उहाँहरूको फ्यामिली मेम्बरहरू गुमाएको हुन्छ, उहाँहरूलाई चाहिँ एउटा भनौँ न ठुलो क्षति भएको हुन्छ। उहाँहरूले आएर एउटा कराउनु, उहाँहरूले बुझ्नु उहाँहरूको राइट्स हो। उहाँहरूले आएर के कति कारणले हाम्रो परिवारको मान्छे, हाम्रो भनौँ न के कतिको लापरवाहीले बित्नु भएको हो या कसरी यो घटना भएको हो बुझ्नु एकदमै राम्रो हो, त्यो जायज हो, त्यो कुरो माग उठाउनुपर्छ। तर त्यसका पनि तरिकाहरू हुन्छ, सम्बन्धित निकायहरू छन्, सम्बन्धित यसका लागि ठाउँहरू बनेका छन् चेक जाँचका लागिहरू, हैन? उहाँहरूलाई त्यस्तो शङ्का लाग्छ अस्पतालको म्यानेजमेन्टप्रति, अस्पतालका डाक्टरहरूप्रति, त्यो एउटा बसेर उहाँहरूले त्यस्ता निकायहरू छन्। तर अहिले एउटा के नजिर बसेको छ भने यो हाम्रो ठाउँमा यस्ता केसहरू भयो भने त्यसलाई राजनीतिकरण गर्ने, हैन? त्यसमा बाहिरी भिजिलान्तेहरू पस्ने, हुहल्ला मचाउने, ठुलो असुलीको यो चाहिँ एउटा पैसा असुली गर्ने मौका हो भनेर एउटा बार्गेनिङको भनौँ न खेलमा जाने, यस्ता जुन कार्य यो भइरहेको छ यो एकदमै नराम्रो भएको छ। यसले गर्दा भोलि राम्रा अस्पतालहरू नखुल्न सक्नु, त्यसले गर्दाखेरि यो ठाउँमा स्वास्थ्यको विकास हुन नसक्नु, यो स्वास्थ्य यो प्रदेश नम्बर 7 कै लागि दुःखको कुरा हो, यो समग्र यो सुदूरपश्चिमवासीको लागि यो दुःखको कुराहरू हो। यदि संस्थाको लापरवाहीले, डाक्टरको लापरवाहीले कुनै पनि व्यक्तिको मृत्यु हुन्छ भने त्यसको सही छानबिन भइकन सही कारबाही हुनुपर्छ।
र त्यस्तो अवस्थामा अस्पतालहरूले पनि त्यो पीडितलाई क्षतिपूर्ति दिन तयार हुनुपर्छ। यदि चाहिँ लापरवाही नै छैन भन्ने कुरा हुन्छ भने त्यो चाहिँ भिडले नै लापरवाही गर्यो भन्ने कुरा आधारहरू प्रश्न नहुन्जेलसम्म त्यो बाध्य बनाइनुहुन्न भन्ने तपाईँको
एकदमै एकदमै यो अस्पताललाई बाध्य बनाएर ठुलो राशि, धन राशि रकम जुन लगिरहेको हुन्छ यो अस्पतालले पनि स्वीकार्नु हुँदैन यस्ता कुरा।
एउटा सकारात्मक पक्ष निजी अस्पतालहरूको स्थापनाले भारतको विभिन्न सहरहरूमा गएर उपचार गर्नुपर्ने एउटा चाहिँ अवस्था थियो, कठिन अवस्था थियो।
जुन एउटा
त्यो भाषा, पैसा लगायत सबै कुराहरू नमिल्ने, बिरामीले चाहिँ भइराखेको केही छ भन्ने कुराहरू पनि अब त्यो भाषाको समस्याले गर्दाखेरि भन्न नसकिने स्थिति थियो। घरबाट टाढा हुँदाखेरि बढी खर्च पनि हुन्थ्यो। यो कुरालाई त तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ सजिलो भएको छ उपचार गर्न। तर यो सजिलो हुँदाहुँदै पनि निजी अस्पतालहरूले पनि लापरवाही गर्छन् भनेर भनिराख्दाखेरि साँच्चीकै तपाईँहरूको तर्फबाट केही कमजोरी हुन्छ? विगतको दिनदेखि आजसम्म चाहिँ कमजोरी भएको महसुस भएको छ कहिलेकाहीँ?
यो यसो छ हेर्नुहोस्, अब हाम्रो संस्था जैल निसर्ग हस्पिटल झन्डै 1 देखि 1.5 वर्ष सुरु भइसक्यो, हामी कहाँ 1.5 वर्ष पुग्न थालिसक्यो यो संस्था खुलेको। 7 नम्बर प्रदेशमा सुविधा सम्पन्न अस्पताल पहिलो हस्पिटल 7 नम्बर प्रदेशमा हामीले ठुलो लगानीमा ठुलो डाक्टरहरूको टिमसँग मिलेर सहकार्य गरेर यसलाई हामीले खोलेका हौँ। अहिलेसम्म हाम्रो हरेक पाटामा हरेक विशेषज्ञहरू हामीले एकदम क्वालिफाइड विशेषज्ञहरू राखेका छौँ, जुन 7 नम्बर प्रदेशमा धेरै विशेषज्ञहरू भित्रिनु भएको थिएन, धेरै विशेषज्ञहरूलाई भित्र्यायौँ यो ठाउँको लागि। र अहिलेसम्म उपचार गर्ने क्रममा कहीँबाट पनि हाम्रो डाक्टरहरूबाट संस्था सानातिना त्रुटिहरू त होलान्, सानातिना सामान्य किसिमका कहिले नर्सको व्यवहारहरू नमिल्ला हैन, कहिले सरसफाइका कुराहरू होलान्, तर यस्तो ठुलो हाम्रो कुनै पनि घटना हामी कहाँ यसरी भनौँ न अस्पतालको त्रुटिले गर्दा, डाक्टरको त्रुटिले गर्दा कुनै पनि घटनाहरू घटेका पनि छैनन्। आइन्दा दिनमा पनि हामी सजग रहनेछौँ यो कुरामा। अब यदि हो हामीबाट कुनै त्यस्तो किसिमको घटना हुन्छ, हाम्रा डाक्टरहरूबाट त्यस्ता किसिमका कुनै लापरवाही हुन्छन् भने हामी त्यसको लागि भनौँ न त्यो कारबाही भोग्न पनि तयार छौँ।
डाक्टर अन्सारी, 50 वर्षे मदन सिंह भण्डारीजीको पित्तथैलीको शल्यक्रियापछि उहाँको निधन भयो र यहाँ चाहिँ सर्जन पनि त्यस्ता अपरेसनहरू तपाईँले एक दिनमा अथवा अहिलेसम्म भनौँ त्यो सक्सेसफुल भएको केसहरू कतिको रहेको छ र यो मात्रै पहिलो हो अथवा यस्ता घटनाहरू भइराखेका हिजोका दिनदेखि पनि थियो?
यो त्यो मेरो पित्तथैलीको अपरेसनले गर्दा आजसम्म कुनै कम्प्लिकेसन भएको छैन होइन, कुनै पनि बिरामी पनि मरेको छैन त्यसमा। मैले चाहिँ अहिलेसम्म 500 भन्दा बढी पित्तथैलीको अपरेसन दूरबीन पद्धतिबाट गरिसकेको छु। कोहलपुरबाट सुरुवात गरेको, त्यसपछि धनगढीमा गरिराखेको छु। धनगढीमा यो 3 वर्षको पिरियडमा मैले एराउन्ड 350वटा अपरेसन करिब करिब गरिसकेको पित्तथैलीको मात्र होइन।
पित्तथैलीको मात्रै गर्नुभयो।
मैले केही महिना अगाडि मात्र नै हाम्रो योभन्दा अगाडिको सिडिओ साहब हुनुहुन्थ्यो बाबुराम श्रेष्ठ, उहाँको अपरेसन पनि गरेको थिएँ। उहाँ चाहिँ अब ममाथि विश्वास गरेर काठमाडौँको मान्छे, यहाँबाट सरुवा हुन लागेको मान्छे, उहाँ ममाथि विश्वास गरेर म कहाँ आउनुभएको थियो होइन, उहाँको अपरेसन गरेँ। अनि त्यस्तै धेरै व्यक्तित्वहरूको अपरेसन मैले यहाँ गरेको छु। सेती अञ्चल अस्पतालमा देखि लिएर निसर्ग हस्पिटलमा र अन्य प्राइभेट हस्पिटलहरूमा मैले गरेको छु होइन। अनि यसमा आजसम्म चाहिँ त्यस्तो कम्प्लिकेसन पनि भएको छैन। अनि हिजोको केसमा पनि सर्जिकल कम्प्लिकेसन केही पनि थिएन उहाँको होइन। अब हृदयघात भन्ने यस्तो कुरा हो कि जसलाई पनि हुनसक्छ। म बसिराखेको छु अहिले, म पनि हृदयघातको कारणले गर्दा मर्न सक्छु। यो अब हृदयघात कसैलाई भनेर आउँदैन, एक्कासी हुने कुरा हो। मान्छे हिँडिरहेछ, हिँड्दा हिँड्दै मान्छेको हृदयघातको कारणले गर्दा मृत्यु।
मदन सिंह भण्डारीजीको केसमा हृदयघात भएको, अब त्यसपछि तपाईँहरूले जब उहाँको डेथ डिक्लियर गरिसकेपछि पनि तपाईँहरूको टिम बसेर चाहिँ के कारणले भएको हो भन्ने कुरा त त्यो तपाईँहरूले स्टेटमेन्ट त जारी गर्नुभएको थियो होला। त्यो हृदयघात आउनका पछाडिका केही रिजनहरू?
रिजनहरू यो थियो कि अपरेसन पछि जुन ब्लड प्रेसरहरू मेन्टेनेन्स हुन्छ, त्यो अपरेसन पछि मानौ कि कुनै रगतको धमनी नै काटिएको छ या रगतको धमनीबाट रगत बगिराखेको छ भने अपरेसन पछि तुरन्त त्यसको ब्लड प्रेसरहरू डाउन हुने, हार्टबिटहरू कम हुने अनि बिरामी एकदमै छटपटाउने, गाह्रो हुने, त्यो त हुन्छ तुरन्त अपरेसन पछिको टाइम हो त्यो।
तर त्यो अपरेसनमा त्यस्तो
त्यस्तो अपरेसन चाहिँ अपरेसन गरिसकेपछि त्यसको 9 सवा 9 घन्टा पिरियडमा त्यस्तो समस्याहरू देखिया छ। अनि त्यो पनि रगत नलीहरू फुटेर रगत कम हुने समस्याहरूको जस्तो देखिया छैन कि उहाँको लक्षण कम्प्लिटली एउटा हृदयघातमा हुने लक्षणहरू जस्तो देखिया छ। त्यो देखिएको कारणले गर्दा चाहिँ अन्य डाक्टरहरूले उहाँको अरू जाँचहरू गर्दाखेरि उहाँको लक्षण हेर्दाखेरि जुन हार्ट सम्बन्धी डाक्टर हुनुहुन्छ अनि डाक्टर क्रिटिकल केयर म्यानेजमेन्ट हेर्ने डाक्टर हुनुहुन्छ, उहाँहरूले आफ्नो निष्कर्षमा चाहिँ यो हृदयघातकै कारणले गर्दा यस्तो सिर्जना उत्पन्न भएको।
हृदयघात हुनका पछाडिका कुराहरू त्यो फिजिकल कम्प्लिकेसन नभएर मानसिक कम्प्लिकेसनले भएको भन्ने भन्न मिल्छ?
त्यो पनि
त्यो जस्तो कि स्ट्रेस म्यानेजमेन्ट गर्न सकेन बिरामीले,
त्यो पनि हुनसक्छ। त्यो हृदयघात त अब भन्न सकिँदैन, जसलाई पनि हुनसक्छ। अनि त्यो बिरामीको पक्षमा हेर्दाखेरि हुनसक्छ, त्यो स्ट्रेस फ्याक्टर पनि हुनसक्छ होला, एउटा
त्यहाँ चाहिँ स्ट्रेस फ्याक्टरले नै रोल खेलेको जस्तो कि फिजिकल कम्प्लिकेसन नभएको स्थितिमा तन्दुरुस्त, शारीरिक रूपमा पनि तन्दुरुस्त थिए।
हुनसक्छ त्यो। तन्दुरुस्त, एक्स रिटायर्ड आर्मी हो उहाँ होइन, अनि तन्दुरुस्त थिए, एकदम फिट थिए। तर कहिलेकाहीँ हुन्छ अब कसरी भयो किन भयो त्यो त भन्न अलिकति गाह्रो छ। अनि तैपनि अब उहाँहरूको जो आफन्तहरू थिए, आफन्तहरूले चाहिँ अब पोस्टमार्टमको लागि अब पठाइदिएका थिए। अब हिजो सायद पोस्टमार्टम पनि भयो, अब के आएछ रिपोर्टमा त्यो त अब प्रहरीहरूलाई थाहा होला। त्यो
डाक्टरहरू चिकित्सकहरूको लापरवाही हुन्छ भन्ने गुनासो यत्रतत्र जहीँ कहीँ सरकारी होस् प्राइभेट हस्पिटलमा पनि सुनिने गरिन्छ। तपाईँहरूको हातबाट साँच्चीकै लापरवाही हुन्छ अथवा बिरामीले बोलाएको समयमा तपाईँहरू उपलब्ध नहुने, अन्य चाहिँ सहायक कर्मचारीहरू पनि उपलब्ध नहुने स्थिति छ र?
त्यस्तो छैन। अब कोही पनि डक्टरले, चाहे म हो या कोही अन्य डक्टर होस्, कोही पनि डक्टरले चाहिँ मैले हेरेको बिरामी, मैले जाँचिराखेको बिरामी चाहिँ ठिक नहोस् भनेर चाहँदैन त्यो। कोही पनि बिरामी चाहिँ मेरो मरोस् भनेर भित्रीबाट
चिकित्सकहरू कर्मचारीहरू ओभरलोडेड हुन्छ, दिनभरि काम गर्छ, साँझ 10-11 बजेसम्म पनि एकदम चाहिँ भारी काम गर्नुपर्ने हुँदाखेरि उहाँहरूलाई आफ्नै किसिमको तनाव हुन्छ, जसले गर्दाखेरि तपाईँहरूको पनि कहीँ कतै चाहिँ व्यवहार बिरामीप्रतिको अलि चाहिँ रुखो त्यो देखिन जान्छ। यो चाहिँ किन हुन्छ डाक्टर साहब?
यसो हामीलाई जुन हाम्रो जुन एमबिबिएसदेखि लिएर पोस्ट ग्रेजुएसनसम्म जुन हामी पढाइ गर्छौँ, हामी पुरै त्यो तनाव झेल्ने एउटा मानसिक रूपमा हामी क्यापेसिटी बिल्टअप भएरै आउँछौँ।
क्यापेसिटी बिल्डअप भएको हुन्छ।
त्यसैले हामीलाई चाहिँ त्यो तनाव कहिले पनि लाग्दैन। मलाई मात्र होइन कि अन्य सबै डक्टरहरूलाई मलाई लाग्छ कि त्यो तनाव झेल्ने उनीहरूमाथि शक्ति हुन्छ। त्यो त्यसैले म यो तनावको लागि म धेरै त्यो तनाव चाहिँ लिँदैन। यस्तो कुराहरूमा काम गरेको हुन्छ। कहिलेकाहीँ हामी 24 घन्टा लगातार काम गरेका छौँ होइन, पढ्ने बेलादेखि लिएर अहिलेसम्म पनि कहिलेकाहीँ हामीले 24 घन्टा कि त्योभन्दा बढी पनि काम गर्नु परिराखेको हुन्छ। त्यसैले यो सब कुराहरूमाथि धेरै सोच्नु हुँदैन, तनाव हुन्छ भनेर या तनावको कारणले गर्दा हामीले आफ्नो कामहरू कम गरिराखेका हुन्छौँ या बिरामीलाई टाइम दिन सकिराखेका हुन्छौँ या बिरामीसँग चाहिँ झड्केर कुरा गरिराखेका हुन्छौँ, त्यस्तो हुँदैन। यो तनाव झेल्ने चाहिँ यो सम्पूर्ण डाक्टरले चाहिँ सर्जिकल फिल्ड होस् या मेडिकल फिल्ड होस्, यो उसमा तनावको एउटा झेल्ने क्यापेसिटी चाहिँ हुन्छ।
मेडिकल कलेजको इन्ट्रान्स पास गरिसकेपछि कलेजभित्र प्रवेश गर्दाखेरि नै तपाईँहरूले त्यो किसिमको एउटा चाहिँ इन्भाइरोमेन्ट,
त्यो हाम्रो पढाइ र पढाइ इन्भाइरोमेन्ट, त्यो एउटा तनाव झेल्ने इन्भाइरोमेन्ट हामीलाई सिकाएरै पठाएको हुन्छ त्यो। त्यसैले यसमा चाहिँ हामीले सोच्नु हुँदैन यो
बिरामीको उपचार गर्ने क्रममा कुनै पनि डाक्टर तनावमा हुँदैन। जति काम गरे पनि उसले आफ्नो क्षमताको चाहिँ उसलाई थाहा हुन्छ र सो अनुरूप मात्रै काम गर्छ, ओभरलोडेड हुँदैन भन्ने कुरा मान्नु पर्यो।
अब हुँदैन।
त्यसो
त्यो त मान्नु पर्यो। त्यो तनाव लिएर कसैले पनि काम गर्न सक्दैन। तनाव लिएर काम गर्न थाल्यो भने थुप्रै त्रुटिहरू निस्किन जान्छन्। त्यसैले हामी चाहिँ त कहिले पनि तनाव लिएर काम गर्दैनौँ। त्यो हाम्रो बिल्डअप नै हुन्छ भित्रको, तनाव मुक्त काम गरेर सेवा दिने हाम्रो।
तनावमुक्त हुन नसक्ने मान्छे चिकित्सक फिल्डमा चिकित्सक डाक्टर भइसकेपछि पनि उसले काम गर्न सक्दैन, टिक्न सक्दैन, अथवा उसले पेसा अथवा व्यवसाय परिवर्तन गर्नुपर्ने आवश्यकता हुन्छ।
सक्दैन, त्यो मेरो मान्य या त ऊ आफ्नो के अरे टाइमिङ त्यस्तै राखोस् कि उसले एकदमै तनाव मुक्त भएर 2 घन्टा 3 घन्टा काम गरोस् होइन, त्यो हिसाबले आफ्नो इन्भाइरोमेन्ट बिल्ड गरोस्। या त तनाव लिएर या त फुल फ्लेजमा काम गर्नु छ भने तनाव मुक्त भएर काम गर्नुपर्छ।
डाक्टर पेसाप्रति डेडिकेटेड हुन्छ र पेसेन्ट भनेको उसको लागि यो चाहिँ के भन्ने, त्यो आफ्नै आफू नै हो, म आफ्नै अपरेसन अथवा आफ्नै उपचार गर्दैछु भन्ने किसिमले त्यो सोचेर काम गर्छ भन्ने एउटा मान्यता राखिन्छ। र जुन चाहिँ अब ईश्वर त होइन, तपाईँले पनि ईश्वरमा विश्वास गरेर चाहिँ त्यहाँ उपचार गर्ने हो। कहीँ कतै यस्ता त्रुटिहरू आइसकेपछि तपाईँहरूलाई कस्तो अनुभूति हुन्छ?
अब यसो हुन्छ, अब धेरै दुःख लाग्छ नि।
दुःख त लाग्छ होला पक्कै पनि।
अब हामीले आफैले गरेर उपचार कसैलाई होइन, अब त्यो बिरामीको अब कम्प्लिकेसनहरू भयो या बिरामीको कम्प्लिकेसनको कारणले गर्दा मृत्यु भयो भने चाहिँ आफूलाई त धेरै दुःख लाग्छ नि। हामी कोही पनि बिरामीलाई हेर्दाखेरि एउटा मन लगाएर हेर्छौँ होइन। अब मानौँ कि कम्प्लिकेसन भएर मृत्यु भएको छ भने हामी त चाहँदैनौँ त्यसको मृत्यु होस् या कुनै कम्प्लिकेसन होस्। हामीले अब त्यस्तो डेडिकेटेड भएर त्यो बिरामीलाई बचाउने कोसिस गरेर हुन्छौँ, आफ्नो सबै एफोर्टहरू उसमाथि लगाइराखेका हुन्छौँ। त्यसको कारणले गर्दा पनि कुनै कम्प्लिकेसन भएर मर्छ भने त हाम्रो त्यसमा दोषभन्दा पनि हामीले गर्दा गर्दै पनि बिरामी मरिराखेको छ भने दुःखभन्दा अरू के गर्न सक्छौँ र हामी? अब त्यसमा किन भयो कम्प्लिकेसन, के कारणले भयो, बरु त्यो फाइन्ड आउट गरेर भविष्यमा त्यस्तो कम्प्लिकेसनहरू नहोस् भन्नेतिर पनि हामी एउटा सिखको हिसाबले पनि जान्छौँ।
मदन सिंह भण्डारीजीको कन्सर्नमा चाहिँ उहाँहरूको आफन्तको प्रश्न चाहिँ के थियो तपाईँहरूको?
उहाँहरूको प्रश्न के थियो भने उहाँ चाहिँ अब पित्तथैली, उहाँ चाहिँ एउटा मोटरसाइकलमा आएको बिरामी अनि आएर अपरेसन गरायो अनि हामीले लास बोकेर लगिराख्नु परेको छ, त्यस्तो किन भयो भन्ने उहाँहरू इच्छुक हुनुहुन्थ्यो। अब कुनै पनि बिरामी अब मानौ कि अब हृदयघातबाट नै उहाँको अपरेसन भयो, अपरेसनपछि 8-9 घन्टापछिको पिरियडमा चाहिँ उहाँलाई हृदयघात भयो अनि 2-3 घन्टापछि हृदयघातको उहाँको मृत्यु हुन्छ भने आफन्तहरू त आफैमै एउटा उनले त आफ्नो कसैले आफ्नो श्रीमान खोएको छ, कसैले भाइ खोएको छ, कसैले दाइ खोएको छ होइन, उनीहरू एउटा आक्रोशमा हुन्छन्, हुन्छ, त्यो स्वाभाविक हो। म पनि हुन्थेँ होला पनि, सायद म पनि त्यसमा आक्रोशमै हुन्थेँ होला। उहाँहरूले तोडफोड गरे, ठिक छ, त्यो सामान्य हो, त्यो धेरै ठुलो इस्यु लिनु हुँदैन, आक्रोशमा आफन्त हुन्छन् होइन, त्यो त्यसैले गर्दा म त्यो धेरै त्यो त्यसमा चाहिँ मान्दैन। अब त्यो कारण उहाँले बुझ्नुपर्ने हुन्थ्यो कि अब के कारणले गर्दा उहाँको मृत्यु भयो, तर लास्टमा उहाँहरू पनि कन्भिन्स हुनुभयो। सबै कुरा हामीले डिटेलमा सम्झायौँ, मैले मेडिकल्ली र सर्जिकल्ली टर्मिनोलोजीको हिसाबले उहाँलाई सम्झाउनु पर्ने कुराहरू मैले सम्झाएँ, उहाँहरूले बुझे। अब सुरुमा बुझ्न सबैलाई बुझाउन पनि गाह्रो हुन्छ यस्तो अवस्थामा होइन, तर अन्तिममा उहाँहरूले बुझे। बुझिसकेपछि उहाँहरूले मजाले आफ्नो स्वीकार गरे कि मेरो आफन्तको मृत्यु चाहिँ हृदयघातबाट नै भएको छ, अनि स्वीकार गरेर उहाँहरूले आफ्नो लास लगेर गए।
आदरणीय श्रोता, यहाँहरू दिनेश 93.8 मेगाहर्ज सुनिराख्नु भएको छ र दिनेश खबरको फेसबुक पेजमा हामीलाई लाइभ हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। हामी आज निसर्ग अस्पतालका सञ्चालक समितिका अध्यक्ष तीर्थराज पन्त र डाक्टर मिराज आलम अन्सारीजीसँग कुराकानी गरिराखेका छौँ। छोटो व्यापारिक विश्राममा जाउँ, व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछु। दिनेश एफएम सुन्दै गर्नु।
खुसीको खबर, खुसीको खबर।
जापानिज ब्रान्डका टोयोटा गाडीहरू Hilux, Rush, Prado, Innova, Hiace, Etios, Platinum, Liva, विश्वविख्यात ब्रान्ड टोयोटा, बलियो सेफ्टी गाडीहरू।
यी गाडीहरू अब हाम्रो सहर धनगढीबाट सुदूरपश्चिम प्रदेशकै एकमात्र आधिकारिक विक्रेता बसन्त क्लासिक अटोमोबाइल चटकपुरबाट बिक्री वितरण भइरहेको बेहोरा सम्पूर्ण ग्राहक महानुभावहरूमा जानकारी गराउँदछौँ। जुनसुकै ब्रान्डका पुराना गाडीहरूसँग एक्सचेन्जको व्यवस्था समेत गरिएको छ।
सेल्स, सर्भिस र स्पेयर पार्ट्सको सुविधा, अरूभन्दा फरक, सेफ्टी, बलियो, स्ट्रङ एक्सचेन्ज भ्याल्यु र आधुनिक सुविधा सम्पन्न।
बसन्त क्लासिक अटोमोबाइल्स, चटकपुर, धनगढी नेत्रालय अगाडि। मोबाइल 9848483114, इमेल basantagroup123@gmail.com।
नारी मात्र नै हुन्, अब हाम्रासँग सबल र सफल नारी।
कमाईको खर्च मात्र नै हो, आओ हाम्रा सँग बचत रे समृद्धि।
हाम देख्ता हौ अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपाला निम्ति।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सलिड हुनेछ, संरचनाले उचाइ चुम्नेछ जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आइएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
दसैँमा टाटा मोटर्स सबको घरमा, स्योर सर्ट गिफ्ट साथै बम्पर उपहार हातमा, स्क्रैचमा उपहार पक्का। हाम्रो महान चाड दसैँको उपलक्ष्यमा टाटाको कुनै पनि truck, bus, tipper, mini truck, mini tipper, Winger र पिकअपको खरिदमा स्योर सर्ट गिफ्टमा पाउनुहोस् washing machine, microwave oven, smart TV, smartphone, fridge, DSLR camera, AC, Thailand, Dubai, Russia, South Africa, Jordan, युरोपको tour साथै बम्पर ड्रमा जित्नुहोस् अझ धेरै उपहारहरू। विस्तृत जानकारीको लागि नजिकको सिप्रदी कार्यालयमा सम्पर्क गर्नुहोस्। यसपालिको दसैँमा टाटा मोटर्स सबको घरमा।
के तपाईँ पाइल्स, फिस्टुला, फिसर तथा पेट रोगबाट ग्रसित हुनुहुन्छ? यदि हुनुहुन्छ भने
Dhanvantari Ayurvedic hospital and research centre, Mata Manokamana Ayurvedic clinic प्राली काठमाडौँ तथा एनटिभी प्लस च्यानलको स्वास्थ्य सन्देश कार्यक्रममा परामर्शदाता एवं पाइल्स, फिस्टुला, फिसर तथा पेट रोग सम्बन्धी डाक्टर राजीव घिमिरे धनगढीमा आउन लाग्नु भएकाले समयमै स्वास्थ्य परीक्षण गराई विशेष सेवाको लाभ लिनुहोस्।
डाक्टर आउने यही भदौ 7 र 8 गते।
विधिद्वारा गरिने उपचारहरू: पाइल्स, कहिले पखाला कहिले कब्जियत हुने, पेट फुल्ने, मलद्वारमा मासु पलाउने, दिशा गर्दा रगत बग्ने, मलद्वार दुख्ने, सुनिने, चिलाउने आदि। फिस्टुला, मलद्वारको मुखमा घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पिप निस्किने, पोल्ने, कब्जियत हुँदा अत्याधिक दुखाइ बढ्ने आदि। फिसर, मलद्वारमा चिरा परेको घाउ देखिने, पिरो खाएमा दिशा गर्दा पोल्ने, दुख्ने एवं दिशामा रगत देखा पर्ने आदि।
नोट: पाइल्स, फिस्टुला, फिसर रोगीहरूको छ्यार विधिद्वारा बिना अपरेसन उपचार गरिन्छ। बिरामी जाँच्ने समय भदौ 7 गते बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म, भदौ 8 गते बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क माता मनोकामना आयुर्वेद क्लिनिक प्राली, राष्ट्रिय वाणिज्य बैङ्कको दक्षिणपट्टि, होटल ज्ञान प्लाजासँगै, धनगढी चौराहा। फोन नम्बर 091417157, मोबाइल नम्बर 9858421790। सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए को स्नातक तहमा भर्ना सम्बन्धी सूचना।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सुदूरपश्चिम प्रदेशकै अग्रणी शैक्षिक संस्था यस सुदूरपश्चिमाञ्चल क्याम्पसमा शैक्षिक सत्र 2076-77 का लागि स्नातक तह बीएचएम बीआईएम का लागि प्रथम सेमेस्टर र बीबीएस बीए बीएड का लागि प्रथम वर्षमा निम्नानुसार भर्ना खुलेको बेहोरा सम्पूर्ण विद्यार्थी तथा अभिभावक वर्गहरूमा सहर्ष जानकारी गराइन्छ।
बीएचएम र बीआईएम मा फारम वितरण।
भदौ 11 गतेसम्म। सिम्याट परीक्षा भदौ 21 गते शनिबार बिहान 8 बजे।
बीबीएस, बीए र बीएड को फारम वितरण भदौ 11 गतेसम्म। प्रवेश परीक्षा भदौ 12 गते बिहान 8 बजे। नतिजा प्रकाशन भदौ 12 गते साँझ 5 बजे। कक्षा सञ्चालन भदौ 18 गतेदेखि। विस्तृत जानकारीका लागि क्याम्पस प्रमुख सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए धनगढी 2 सन्तोषी टोल कैलाली। फोन नम्बर 091 520 392, 523 192, 525 785 र 526 392।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
श्रोता, कार्यक्रम नागरिक सवालमा आज हामी निसर्ग अस्पतालका सञ्चालक समितिका अध्यक्ष तिर्थ पन्त र डाक्टर मिराज आलम अन्सारी दुवैजनासँग कुराकानी गरिराखेका छौँ। हिजोको जुन मदन सिंह भण्डारीजीको निधन भयो त्यो सम्बन्धमा तपाईँ अस्पतालको अध्यक्ष भएको नाताले उहाँहरूको आफन्तसँग त्यो उपचार हुनुभन्दा पूर्व, उपचार भइसकेपछि र जब चाहिँ उहाँलाई त्यो हार्ट अट्याक आयो भनेर भनिराख्नु भएको छ, त्यसपछिको संवादमा यहाँले चाहिँ त्यो उहाँहरूसँग निरन्तर संवाद गरिराख्नु भएको सम्पर्कमा र बिरामीलाई भेट्न नदिएको भन्ने कुरा पनि आएको थियो बाहिर, त्यसमा चाहिँ तपाईँले चाहिँ के सहजीकरण गर्नुभएको थियो?
मदनसीको जुन हाम्रो कहाँ उपचार भयो उहाँको बिरामीको, म पहिला त सर्वप्रथम के भन्न चाहन्छु भने उहाँ जुन बित्नुभयो त्यो हृदयघातको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामी सम्पूर्ण अस्पतालको टिमबाट र म अध्यक्षको नाताले पनि एकदम हामी त्यसलाई दुःख प्रकट गर्दछौँ। र जुन कुराहरू केही बाहिर मिडियाहरूले, अनलाइन मिडियाहरूले दियो, जुन बाहिर आक्रोशमा भएका उहाँहरूका जुन आफन्तहरू थिए उहाँहरूको नाराबाजीको भरमा चाहिँ जुन मिडियाले लेखिदिइहाले हतार गरेर हाम्रो एउटा हस्पिटललाई नसोधिकन, हस्पिटलको डाक्टरलाई नसोधिकन, होइन, त्यो पाटो भित्री पाटो के हो भन्ने कुरा थाहा नपाइकन, तथ्य नबुझिकन जुन बाहिर लेखियो त्यसमा हामीलाई चाहिँ दुःख लागेको छ।
तथ्य नबुझिकन
त्यस्तो गर्नु हुँदैन। संचार भनेको अहिलेको मिडिया संचार भनेको हामीले धेरै प्रायोरिटी दिइरहेका छौँ, हुन्छौँ, सबैले मानेको हुन्छ। उहाँहरूले पनि सत्य तथ्य कुरालाई बुझिदिएर मात्र बाहिर कुरा त्यो निकालिदिनुपर्छ। र जब यो हिजो रातिको जुन घटना भयो, अस्ति राति उहाँलाई हृदयघात जतिखेर भयो, त्यसपछि म पनि अस्पतालमा पुगेको थिएँ राति 2 बजे। मलाई अस्पतालबाट पनि फोन आएको थियो, डाक्टर साहबहरूले पनि फोन गरेर बोलाउनु भयो, म पनि त्यो ठाउँमा पुगेको थिएँ। मैले पनि सबै कुराहरू मृतकको आफन्त जो कुरुवा छन् त्यहाँ बसेको उहाँसँग मैले राम्रोसँग सबै कुराहरू उहाँसँग मैले धेरै लामो संवाद गरेँ। राति पनि धेरै छलफल भयो। उहाँहरूको जब हृदयघात भइसक्यो, हाम्रो डाक्टरहरूले 2 बजेदेखि लगभग 3 बजेको टाइममा त्यो कुरालाई हामीसँग डाक्टर, उहाँ सर्जन डाक्टर त छँदै हुनुहुन्थ्यो, डाक्टर एनेस्थेसिया डाक्टर हुनुहुन्थ्यो, एनेस्थेसिया र क्रिटिकल केयर हेर्ने, त्यसपछि डाक्टर फिजिसियन हुनुहुन्थ्यो, होइन, सम्पूर्ण डाक्टरको टिमसँग मेरो संवाद कुरो भइरहेको थियो बारम्बार। अनि उहाँहरूले चाहिँ जब त्यो सिपिआर दिएर उहाँलाई भेन्टिलेटरमा राखियो, उहाँलाई ब्याग ल्याइयो, त्यसपछि मैले तुरन्तै उहाँहरू डाक्टरसँग सोधेँ के गर्ने हो भन्दाखेरि डाक्टर साहब अब भन्दाखेरि अब हामी कहाँ चाहिँ अब कार्डियोको उपचार कार्डियो सेन्टर धनगढीमा छैन, त्यसको लागि बाहिर लैजानु पर्न सक्ने हुन्छ भनेर पनि उहाँसँग मैले जुन मृतकका भतिजा थिए कुरुवा, उहाँसँग बसेर मैले उहाँ र म बाहिर नै बसिरहेको थियौँ, उहाँभित्र ट्रिटमेन्ट हुँदै थियो, अब उपचारमा डाक्टरहरू लागिरहनु भएको थियो। अब न्युजहरूले के भनेको छ भने भेट्न दिइएको छैन, 11 बजी डेथ भएको छ भन्नुभएको छ। उहाँ आफै भतिजा 12:30 बजेसम्म सँगै हुनुहुन्छ, 12:30 बजेदेखि 1 बजेको बिचमा,
तपाईँसँगै हुनुहुन्थ्यो, बिरामीको अवस्थाको पनि थाहा छ
होइन, बिरामीको सँगै हुनुहुन्छ। उहाँ 12:30 बजेतिर त टोयलेट जानु भएको छ भन्नु उठ्नु भएको छ, होइन, उहाँ भित्रै हुनुहुन्छ 1 बजेसम्म त। भनिसकेपछि बाहिरको न्युजमा 11 बजे बित्यो, होइन, उहाँको चाहिँ कुरुवालाई भित्र जान दिएन भन्ने वाहियात कुराहरूका जुन मेसेजहरू गए ती कुराहरूले एकदम दुःख लागेको छ। उहाँले हो नै एकदमै स्योर उत्तेजना भर्ने काम पनि हो।
र यी कुराहरूले उत्तेजना भर्ने काम पनि।
उहाँलाई हामीले कतिखेर बाहिर राख्यौँ भने जब सिपिआर दिइयो, जब उहाँलाई भेन्टिलेटरमा राखियो, त्यतिखेर उहाँ बाहिर हुनुहुन्थ्यो। बाहिर पनि उहाँ वेटिङ जोनमा हुनुहुन्थ्यो, यो बाहिर होइन कि हस्पिटलभन्दा बाहिर अलि टाढा वेटिङ जोनमा हुनुहुन्थ्यो, भित्र ट्रिटमेन्टहरू चलिरहेको थियो, सबै डक्टरहरू उपचारमा लागिरहनु भएको थियो। कन्टिन्यू डक्टरहरू चाहिँ उपचारमा लाग्दाखेरि मलाई जब भेन्टिलेटरमा पनि राखियो, भेन्टिलेटर गरिसकेपछि बाहिर उहाँको परिवारमा पनि उहाँले फोन गरेर अब यहाँ चाहिँ हृदयघात यस्तो यस्तो कन्डिसन भयो, यहाँ चाहिँ यसको ट्रिटमेन्ट छैन, त्यसै पऱ्यो भने बाहिर लग्नुपर्छ है भनेर उहाँले आफ्नो परिवारसँग पनि साँझ फोन गरेर सम्पर्क गर्नुभयो उहाँको भतिजाले। अब भनिसकेपछि यो बाहिर चाहिँ के हुन्छ भने एउटा हौवा जुन आन्दोलन गर्न आएका थुप्रा किसिमका व्यक्तिहरू जुन बाहिर आएर भएका हुन्छन्, एउटाले एउटा बोलिरहेको हुन्छ, एउटाले एउटा बोलिरहेको हुन्छ, सत्य तथ्य कुरा बोलेको हुँदैन। त्यसपछि भनौँ न उहाँहरूको बिरामीको जब मसँग संवादको क्रममा उहाँहरूका मान्छेहरू बसे, मैले भने तपाईँको कुरुवा मान्छेलाई ल्याउनुहोस्, यथार्थ कुरो उहाँलाई थाहा छ भने होइन। जब उहाँहरूले पनि यथार्थ कुराहरू बुझ्नुभयो, सबै कुरा थाहा पाउनुभयो, उहाँले पनि स्वीकार्नुभयो त्यो कुरा।
डाक्टर साहब, यो कार्डियाक जुन चाहिँ सेन्टर यदि धनगढीमा उपलब्ध भइदिएपछि उहाँको जीवन रक्षा हुन सक्थ्यो?
जीवन रक्षाको चाहिँ पोजिटिभ वेमा जान सक्थ्यो। एराउन्ड 70। हृदयघात कस्तो छ भने विदिन आधा घन्टाभित्र बिरामीलाई चाहिँ राम्रोसँग हृदय सेन्टरमा लगेर उपचार गराउन सक्यो भने धेरै राम्रो रिजल्ट हुन्छ होइन। त्योभन्दा एक्सिड भयो भने रिजल्ट अलिकति कम हुन जान्छ। अब धेरै बेर भयो भने धेरै गाह्रो हुन्छ, त्यस्तो भनिन्छ होइन। उहाँको अब अर्को कुरा के थियो भने धनगढीमा हाम्रो हृदयघातको हेर्ने सेन्टर छैन। इनिसियल म्यानेजमेन्ट जे हुन्छ त्यो गर्न सकिन्छ होइन, तर हृदयघातकै सेन्टर भनेर छैन। त्यसैले गर्दा चाहिँ त्यो पनि एउटा हाम्रो ठाउँको लागि एउटा नेगेटिभ कुरा हो होइन। त्यसको कारणले गर्दा पनि हामीले त्यो फेसिलिटी उहाँलाई दिन नसकेको हो।
यो उहाँको उमेरको कारणले पूर्व रिटायर आर्मी तन्दुरुस्त नै हुने गर्छन् होइन, 50 वर्षको मात्रै, अब त्यति धेरै उमेर पनि होइन। अनि यो कम्प्लिकेसन योभन्दा अगाडि अब कुनै त्यस्तो ब्लड प्रेसरमा पनि समस्या नभएको, यो पहिल्यैचोटि चाहिँ हृदयघातबाट, पहिलो हृदयघातबाटै पनि डेथ हुने चान्स चाहिँ त्यो अपरेसन भएको कारणले गर्दाखेरि उहाँ चाहिँ को शरीरले त्यो थेग्न सकेन, त्यही भएर भएको मान्न सकिन्छ अब, अथवा मेडिकलको भाषामा के भन्न सकिन्छ?
त्यो अपरेसनकै कारणले गर्दा चाहिँ उहाँको हृदयघात भएको भन्न चाहिँ मिल्दैन। उहाँ चाहिँ हुनसक्छ कि अपरेसन नभएको अवस्था भएको भए पनि उहाँलाई हृदयघात हुन सक्थ्यो कि, त्यो पनि हुनसक्छ। अपरेसनकै पार्टले गर्दा चाहिँ हृदयघात भयो चाहिँ भन्न चाहिँ अलिकति मिल्दैन।
जस्तो कि यो कोलेस्ट्रोलको मात्राको पनि परीक्षण यहाँहरूले अपरेसन गर्नु पूर्व गर्नुहुन्छ, त्यो पनि नर्मल भएको अवस्थामा, ब्लड प्रेसर पनि नर्मल भएको, टोटल फिजिकल कन्डिसन चाहिँ नर्मल भएको अवस्थामा पनि हृदयघात जतिखेरै पनि जसलाई पनि आउन सक्ने सम्भावना चाहिँ हुँदो रहेछ।
हृदयघात भनेको कस्तो भने अब मुटुको रक्त नलीहरू चाहिँ ब्लक हुनु या खुम्चिनु, खुम्चेपछि चाहिँ रगत सञ्चालन कम हुनु, रगत सञ्चालन कम हुनु मुटुमा होइन, त्यसको कारणले गर्दा मुटुले राम्रोसँग काम नगर्नु, त्यो चाहिँ हृदयघात हो। त्यो कोलेस्ट्रोलकै कारणले गर्दा चाहिँ त्यो हृदयघात हुन्छ भन्ने छैन। कहिलेकाहीँ के हुन्छ भने मान्छे एक्सर्साइज गरिराखेको हुन्छ चिसो महिनामा या एक्सर्साइज गरिराखेको अवस्थामा पनि कहिलेकाहीँ रगतका नलीहरू खुम्चिहाल्छन् कसैको। त्यो खुम्चेपछि चाहिँ रगत सञ्चालन कम हुन्छ या बन्द भइहाल्छ। त्यस्तो अवस्थामा पनि हृदयघात भएका व्यक्तिहरू पनि छन्, त्यस्तो इक्जाम्पलहरू पनि भेटिन्छ। त्यो यो कोलेस्ट्रोलकै कारणले गर्दा होला भन्न चाहिँ या अपरेसनकै कारणले गर्दा होला भन्न चाहिँ त्यो मिल्दैन।
धनगढीमा निसर्ग लगायत अन्य हस्पिटलहरूले पनि स्तरीय सेवा दिइराखेको स्थिति छ होइन। यो चाहिँ तपाईँहरूबाटै पनि यो सामान्य ट्रिटमेन्ट गरिसकेपछि होइन म त यहाँ डाक्टर साहब गर्दैन, काठमाडौँ जान्छु अथवा इन्डियाको विभिन्न हस्पिटलमा जान्छु भनेर जाने, त्यसपछि त्यहाँ चाहिँ गर्न नसकेर फेरि त्यहाँ कम्प्लिकेसन भएर फेरि फर्किएर आउने चाहिँ तपाईँहरूसँगै उपचार गराउने दर चाहिँ कस्तो रहेको छ?
छ, थुप्रै भएको छ। अब पहिला त के हुन्थ्यो भने अब धनगढीमा अहिले त धेरै थुप्रै प्राइभेट हस्पिटलहरू खोलेका छन् होइन। योभन्दा अगाडि त हामी पनि अब हाम्रो परिवार, हाम्रो छरछिमेकीहरू सबै इन्डिया नै जान्थे होइन। अब सेती अञ्चल अस्पतालमा पनि त्यस्तो धेरै सुविधाहरू केही पनि थिएन त्यो टाइममा। अब म पनि यहीँ लोकल भएको कारणले गर्दा हामी अब पलिया नै जान्थ्यौँ। त्यो सामान्य ज्वरो लाग्यो भने पनि पलिया जान्थ्यौँ, दौड्नु पर्ने हुन्थ्यो। तर त्यो अवस्था चाहिँ अहिले सिर्जना भएको छैन होइन। अहिले चाहिँ धेरै बिरामीहरू चाहिँ इन्डिया जानबाट रोकिएका छन्, ठुलो ठाउँहरूबाट जान रोकिएका छन्। तर थुप्रै बिरामीहरू कोही कोही जो गइराखेका हुन्छन्, जो गए, जस्तै कि अब म सर्जिकल पार्टको भएको कारणले गर्दा मैले धेरै थुप्रै बिरामीहरू जो पित्तथैलीको अपरेसन गएका हुन्छन्, कोही किडनीका अपरेसन गएका हुन्छन्, तिनीहरूको किडनीको लागि चाहिँ अपरेसन गरेर निकाल्ने पत्थरीहरू चाहिँ चिरा दिएको हुन्छ, तर पछि फेरि उनीहरू दुखाइ भएर यहाँ आउँदाखेरि हामीले अल्ट्रासाउन्ड गराउँदाखेरि पहिलेको रिपोर्ट र अहिलेको रिपोर्ट जाँच्दाखेरि दुइटै सेम निस्किन्छ। किडनीको पत्थरी पनि निकालेको हुँदैन, चिरा मात्र दिएको हुन्छ अनि त्यो चिरालाई फेरि बन्द गरिसकेको हुन्छ। यस्तो अवस्थाहरू हुन्छ, बस सिलाइदिएका हुन्छन्।
बाहिर छाला चिरेर त्यसलाई सिलाइदिएको।
एउटा बिरामी अस्ति नै म 2.5-3 महिना अगाडि नै हाम्रो यो कलुवापुरको एकजना बिरामी हुनुहुन्थ्यो। उहाँ चाहिँ सितारगञ्जमा पित्तथैलीको अपरेसन गराएर आउनुभयो। अनि उहाँ चाहिँ म कहाँ एपेन्डिसाइटिस भएर आएको हो, मैले उहाँको एपेन्डिक्सको अपरेसन गराएको थिएँ, हेडमास्टर हुनुहुने कलुवापुरमा। उहाँको चाहिँ सितारगञ्जमा केही वर्ष 1-1.5 वर्ष अगाडि चाहिँ पित्तथैलीको अपरेसन भयो भनेर उहाँले अपरेसन गराउनु भयो, पैसा दिनुभयो, उहाँलाई पित्तथैली पनि देखाइदियो, पित्तथैलीको ढुङ्गा पनि देखाइदियो, ल भयो। त्यसपछि चाहिँ बिचरालाई 2-4 महिनापछि फेरि पेट दुख्यो। पेट दुखेपछि उनी भोजीपुरा जानुभयो। भोजीपुरा गएपछि त उहाँको अल्ट्रासाउन्डमा फेरि पित्तथैली जस्तो थियो त्यस्तै देखियो। अनि त्यसो उहाँले त्यो कुरा मलाई सेयर गर्नुभयो कि म इन्डियामा चाहिँ यस्तो पनि गर्छन्। त्यसपछि उहाँले भोजीपुरामा अपरेसन गराउनु भयो, भोजीपुराको जुन मेडिकल कलेज
अब त्यहाँ इन्डिया त्यस्तो भयो भने त्यहाँ आन्दोलन गर्न सक्ने स्थिति पनि रहँदैन, केही कुरा भन्न सक्ने स्थिति पनि रहँदैन।
होइन, उहाँलाई फेरि मैले सोधेँ तपाईँहरूले चाहिँ त्यहाँ त्यो डक्टरलाई त फेरि त्यस्तो अवस्थामा त त्यो धेरै ठुलो मेडिकल नेग्लिजेन्स हो, त्यसकोमा त तपाईँ केस गर्न सक्नुहुन्थ्यो भनेको होइन। अब इन्डियामा कहाँ बोल्न सकिन्छ, बोल्नै दिँदैनन्, गाली गरेर पठाइदियो मलाई त्यहाँ त त्यो डक्टरले। त्यहाँ फर्केर जाँदाखेरि गाली गरेर पठाइदियो।
फेरि फर्केर जाँदाखेरि
त्यसपछि त्यहाँबाट निस्के। अनि जुन त्यो किडनीको मैले अघि एक्जाम्पल दिएको थिएँ, त्यो बिरामी चाहिँ हामी कहाँ निसर्गमा भर्ना भएको थियो दुखाइ भएर। त्यो दुखाइ भइसकेपछि मैले त्यो सबै जाँच गर्दा त्यस्तो देखिएपछि मैले त्यो बिरामीको भिजिटरलाई भने अब तपाईँले जहाँ अपरेसन गराउनु भएको थियो त्यहीँ जानुहोस्, त्यहाँ गएर कुरा गर्नुहोस् होइन। उसले जान मानेन, इन्डियामा त हामीलाई कसैले टेर्दै टेर्दैनन् होइन, हामीलाई गाली गरेर पठाइदिन्छन्, उल्टा पिटपाट गरिदिन्छन्, हामी जान सक्दैन। डाक्टर साहब हात जोड्न थाले, डाक्टर साहब जे गर्न सकिन्छ तपाईँ चाहिँ यहीँ गरिदिनुहोस्, यहाँ हामी चाहिँ अब इन्डिया कहिले जाँदैन, नेपालमै गराउँछौँ। यो एउटा फरक पक्ष छ कि अब जस्तै कि नेपालमै कुनै घटना घट्यो भने स्थानीय मान्छे या नेपाली मान्छे कोही छ भने तिनीहरू चाहिँ यहाँ फेरि धेरै बवाल गर्छन्, इन्डियामा गएपछि एकचोटि चुइक्क एक वर्ड पनि बोल्दैनन् अनि फर्केर आउँछन्। यो कुरा चाहिँ तिनीहरूले अलिकति त्यो पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यस्तै गरिराख्ने हो भने यहाँ भोलिको दिनमा त को डक्टरले राम्रो सेवा दिन सक्छ र? सानो सानो कुनै कुरा भयो भने चाहिँ होइन यहाँबाट पठाइदिउँ, यहाँ त गाह्रो छ। अब यस्तो प्रविधि भयो भने बिरामीको भिजिटरले कराउने, बिरामीले कराउने, त्यस्तो कराउन थाल्यो भने यहाँ ठुला सेन्टरहरू मलाई लाग्छ कि भविष्यमा खोल्दैन।
तपाईँहरूको नेग्लिजेन्स नहुँदा हुँदै पनि यदि चाहिँ आरोपित गर्न खोजियो भने यसले समस्या क्रिएट गर्छ र भएको सुविधाहरूमा अझ अपग्रेड गर्न प्रोत्साहित गर्नुपर्ने हुन्छ त्यो बिरामी सर्वसाधारण सबैले। त्यतातिर चाहिँ बरु चाहिँ दुरुत्साहन गर्ने किसिमको तपाईँहरूले दिएको सेवा डेलिभरीलाई नै बन्द गर्ने किसिमका हरकतहरू चाहिँ हुनु हुँदैन भन्ने किसिमको चाहिँ हामीले पनि यो म्यासेज चाहिँ सम्प्रेषण गर्न सक्नुपर्छ। अब हामी कार्यक्रमको अन्तमा छौँ। अध्यक्षजी, यो घटनाले तपाईँलाई चाहिँ कस्तो शिक्षा दियो र अब चाहिँ अबको चाहिँ लर्निङमा यो घटना भइसकेपछिका तपाईँका चाहिँ पूर्व हुन्छ नि त्यो चाहिँ तयारीका कुराहरू चाहिँ के रहन्छन्? अब
अब यो घटना हस्पिटल एउटा यस्तो ठाउँ हो, त्यहाँ भनौँ न हस्पिटलमा मान्छेहरू धेरै मृत्यु हुने क्रम र बाँच्ने क्रमहरू चलिरहन्छ। यस्ता घटनाहरू मान्छे डेफिनेटली हस्पिटलमा नै हुने हो यो कुराहरू। अब तर मलाई के लाग्छ, यस्तो घटनाहरूले यस्तो आन्दोलन गरेर तोडफोड गर्न प्रयास गरेर डाक्टरहरूलाई एउटा तनाव दिएर यो कुराहरूले चाहिँ भोलि यो ठाउँको लागि चाहिँ एकदम राम्रो नतिजा दिँदैन।
राम्रो नतिजा दिँदैन,
हामीलाई पनि एकदम दुखद कुरा हो, किनभने भोलिको दिनमा ठुलो लगानी गरेर ठुला सेन्टरहरू पनि खुल्न सक्दैनन् र राम्रा डाक्टरहरूलाई यो ठाउँमा यो मेसेजले राम्रा डाक्टरहरू पनि भित्रिँदैन। नम्बर 1 पहिलो कुरा त यो भइहाल्यो। दोस्रो कुरा अब हामीले त्योबाट सिक्नुपर्ने कुरा भनेको अब हाम्रो प्रायोरिटी जहिले पनि के रहन्छ, बिरामी पक्षलाई प्राइभेट सेक्टरमा ठुलो लगानी गरिसकेका अस्पतालहरू हामी सञ्चालकहरू भइसकेपछि हामीले बिरामीले दुःख नपाउँ, बिरामीले राम्रो सुविधा पाओस्, बिरामीलाई कुनै पनि डाक्टरहरूको भनौँ न डाक्टरहरूको कारणले गर्दा उहाँहरू कुनै मृत्युको मुखमा नपुगोस्, हाम्रो सके जति सहुलियत पनि र हामीले राम्रो केयरिङ पनि गरौँ, हाम्रो पहिलो प्रायोरिटी त्यो हुन्छ।
सके जति सहुलियत पनि
र त्यसपछि र यस्ता घटना घटिहाल्यो भने हामीलाई जुन पुलिस प्रशासनले हिजो एकदम सहयोग गर्नुभयो।
हवस्। हाम्रो समय चाहिँ सिद्धिएको छ।
पुलिस प्रशासनले एकदम सहयोग गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद छ। उहाँहरूले पनि यसै गरी सहयोग गर्नुपर्छ र यहाँको जनताले, यहाँको पब्लिकले सम्पूर्णले सहयोग गर्नुपर्छ। सत्य तथ्य कुरालाई छानबिन गरेर कारबाही अगाडि बढ्नुपर्छ।
हवस् हवस् हवस्, डाक्टर आलम अन्सारी र अध्यक्ष पन्तजी दुवैलाई मैले धन्यवाद दिएँ। र यस्ता घटनाहरू कहीँ कतै हुन जान्छन्, यस्तोमा संयमता दुवै पक्ष, त्रिपक्ष, चारै पक्ष अथवा सम्बन्धित सबै मिडिया लगायत सबैले चाहिँ गरिदिनु पर्ने हुन्छ र यस्ता समस्याहरू फेरि नदोहोरिएन भन्ने कामनाका साथ आजको बसाइबाट म प्रस्तोता नारायण अस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
बनेको छ